कंग्रेस एमालेको गठबन्धनको सरकारले अहिले अध्यादेश ल्याउनुको भित्री पाटो के हो, सरकारको तयारी के देखिन्छ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दक्षिण एसिया नीति के हो? बंगलादेशमा फेरि हिंसा सुरु भएको छ, त्यसको संकेत र नेपालभित्र कस्तो असर पर्ला? नेपालको अबको राजनीतिक परिस्थिति, घटनाक्रम र त्यसको परिणाम के आउन सक्छ? यी विषयहरूको आज म सूचनाको आधारमा सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। सूचना विश्लेषक श्री 5 महेन्द्र नीति तथा खोज अनुसन्धान केन्द्रका अध्यक्ष योगी आदिनाथसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रज्यूजी, जय गुरु गोरख।
सरकारले अहिले प्रहरी विधेयक ल्याउने तयारी गरिरहेको छ, जसमा गृहमन्त्री र सिडिओ प्रमुख जिल्ला अधिकारीको चेन अफ कमान्डमा यो विधेयक चाहिने अगाडि बढाउने भनेर भनिएको छ। सरकारले यो हठात यो खालको प्रहरी विधेयक ल्याउनुको भित्री कारण के हो? यदि यो विधेयक चाहिने पारित भयो आयो भने के हुन्छ यस्तो अवस्थामा?
अब हेर्नुहोस्, यो 12 सालभन्दा अगाडि नेपाल प्रहरीको स्थापना 2012 सालमा भएको हो र 2012 सालमा बनेको ऐन सुधारिएर यहाँसम्म अहिलेसम्म आएको हो। अब अहिले ल्याउन लागेको, सरकारले ल्याउन लागेको ऐन 2012 भन्दा अगाडिको ऐन जस्तो, राणाकालीन ऐन जस्तो चाहिँ ल्याउन खोजेको छ। अब नेपाल प्रहरीको जुन सञ्जाल छ, नेपाल प्रहरीको सञ्जाल भनेको नेपाल अधिराज्यभरि हिमाल पहाड तराई कुना काप्चा जहाँ पनि छ।
हजुर हजुर
अब त्यसलाई निस्तेज पार्ने गरी जुन विधेयक ल्याउन लागि छ, त्यो विधेयक अहिले नेपाल प्रहरीकै प्रहरी प्रधान कार्यालयबाटै त्यसको विरोध भइरहेको छ। आइजिपी बसन्तराज कुँवरजीले एक्लैले त्यो थेग्न नसक्ने स्थिति भइसकेपछि पूर्व आइजिपीहरूको सङ्गठन नै यो विधेयक पारित हुनु हुँदैन भनेर उहाँहरूले यस विषयमा चाहिँ छलफल गरिराख्नु भएको छ र हिजो अस्ति कन्टिन्यू रूपमा चाहिँ यो विषयमा चाहिँ बैठक बसिरहेको थियो र उहाँहरू यसमा चाहिँ नि प्रहरीको आफ्नो दक्ष अनुभव र कूटनीतिक पहलहरू उहाँहरूले गरिराख्नु भएको छ। अब प्रहरी सङ्गठन जस्तो एउटा फौजको सङ्गठनलाई निजामती कर्मचारीले चलाउने गरी चाहिँ यो विधेयक ल्याउन खोजिँदैछ। जस्तो चाहिँ अब चेन अफ कमान्ड, प्रहरीको तालिम प्राप्त मान्छे मात्रै चेन अफ कमान्डमा बस्छ, चाहे त्यो आइजिपी हुन्, एआइजी हुन्, डिआइजी हुन्, त्यस पछाडि क्रमशः तलसम्म त्यो आउँछ। अब त्यसलाई बाइपास गरेर गृह मन्त्रालयको उपसचिव, सचिव, त्यस्तै पऱ्यो भने खरदार मुखियाले पनि यसलाई चाहिँ नि प्रयोग गरेर प्रहरीको आइजिपीलाई निर्देशन दिनेसम्मको स्थिति बन्छ। त्यो भनेको भोलिको दिनमा पार्टीका झोलेहरूले, पार्टीका नेताहरूले निजामती कर्मचारीलाई दबाब दिएर प्रहरीमाथि चाहिँ नि यो गर्नुहोस्, त्यो नगर्नुहोस्, यसलाई पक्रिनुहोस्, यसलाई छोड्नुहोस् भन्ने चाहिँ त्यो वातावरण बनाउनको लागि यो सब गरिएको छ, एउटा कुरो।
हजुर
अर्को कुरो भनेको चाहिँ नि सशस्त्र प्रहरी बललाई पनि नेपाल प्रहरीको जुन ऐन व्यवस्था जुन छ, जस्तो अपराध अनुसन्धान गर्ने, पक्राउ गर्ने विविध कुराहरू छ नि त प्रहरीको, त्यो अधिकार पनि सशस्त्र प्रहरीलाई पनि दिने भनेर चाहिँ यो विधेयकमा ल्याउन खोजिएको छ।
हजुर हजुर
अब त्यो हुने बित्तिकै नेपाल प्रहरीले असहयोग गरेको खण्डमा सशस्त्र प्रहरीलाई च्याप्ने, सशस्त्र प्रहरीले असहयोग गरेको खण्डमा नेपाल प्रहरीलाई च्याप्ने, मतलब कस्तो भने दुईटा सङ्गठनलाई चाहिँ नि जुदाउने हिसाबले यो ऐन ल्याउन खोज्दैछ। जस्तो सशस्त्र प्रहरीको तत्कालीन आइजिपी वन्त हुनुहुन्थ्यो, उहाँ वन्त आइजी हुँदाखेरि र यता उपेन्द्रकान्त अर्याल आइजिपी हुँदाखेरि उहाँहरूको आइजिपी कालभरि नै बोलाचाला बन्द भयो, यस्तै सानातिना कुराहरूले गर्दाखेरि, अधिकारका विषयका कुराहरूले गर्दाखेरि। र पछि वन्तलाई भ्रष्टाचारको मुद्दा लाग्यो, उहाँलाई हटाइयो र दुर्जकुमार राई आइजिपी बन्नुभयो। त्यस पछाडि दुईटा सङ्गठन बिचको सम्बन्ध चाहिँ सुधार भएर आएको अवस्था थियो। अब अहिले के देखिन्छ भन्दाखेरि यसमा आन्तरिक सुरक्षाको आन्तरिक ऊ भन्दा पनि बाहिरीय उसले चाहिँ अलिकति ऐनमा चलखेल गरे जस्तो देखिन्छ। जस्तो चाहिँ नेपाल प्रहरीमा बढी हस्तक्षेप भारतीय सुरक्षा निकायको, र भारतीय उसहरूको चाहिँ नि छ भने सशस्त्र प्रहरी बलको उसमा बढी चीनको लगानी छ। जस्तो चाहिँ अब चीनले अहिले संयुक्त रूपमा बोर्डर गस्ती गर्नेहरूदेखि लिएर आदि इत्यादि छ। अहिले अब तराई हिमाल पहाड जहाँ पनि जति पनि हाम्रा बोर्डर एरिया छन् ती बोर्डर एरियाहरूमा सशस्त्र प्रहरी र नेपाल प्रहरी बिचको चाहिँ नि एउटा टकरावको स्थिति भइरहेको छ।
हजुर हजुर
तस्करीका सामानहरूको चाहिँ वारपार गर्ने विषयमा पनि हैन, झन् यो ऐन चाहिँ नि दुईतिर डिभाइडेड गरिदिइसकेपछि राजनीतिक दलका नेताहरूलाई चाहिँ नि प्रहरीका अधिकारीहरूलाई चाहिँ पार्टीको झोले बनाउने चाहिँ यो एउटा नीति हो। अब यसमा पारित भएको खण्डमा नेपाल प्रहरी पूर्ण रूपले खत्तम हुन्छ, सशस्त्र प्रहरी त बलियो हुन्छ।
हजुर हजुर
अब सशस्त्र प्रहरी बलको सङ्गठन नै हाफ प्यारामिलिट्री हो। अब पक्राउ गर्नेदेखि लिएर इन्भेस्टिगेसन गर्नेदेखि लिएर सबै सशस्त्र प्रहरीले लगिसकेपछि नेपाल प्रहरी भनेको त तपाईँको चाहिँ नि महानगरीय प्रहरी जस्तो चाहिँ नि नगरपालिका प्रहरी जस्तो अवस्थामा पुग्ने भयो।
हजुर हजुर
त्यस कारणले यो कुरामा अहिले निकै ठुलो विवाद भइरहेको छ।
भनेको सरकारले अहिले यो खालको चाहिने विधेयक ल्याउने तयारी गर्नुको कारण खास गरी पार्टीका मानिसहरू, वरिपरिका मानिसहरू जो अपराधमा मुछिएका छन् तिनलाई जोगाउनको निमित्त हो।
हजुर, हो, तिनलाई जोगाउन, अपराधमा मुछिएकाहरूलाई जोगाउन, त्यस पछाडि चाहिँ नि भ्रष्टाचारका चाहिँ नि उसमा जो जो छन् तिनलाई पनि चाहिँ नि अब बाहिर बसेर चाहिँ मुद्दा लड्न पाउने व्यवस्था गरिदिएको छ। अर्को कुरो 5 वर्ष कटिसकेकाहरूलाई चाहिँ नि मुद्दा चलाउन नपाउने जस्ता आदि इत्यादि घुमाइ फिराइका चाहिँ नि कुराहरू पनि ल्याइराखिएको छ विधेयकमा। अब यो विधेयक आउने बित्तिकै प्रहरीको चाहिँ नि नेपाल प्रहरीको सबैभन्दा अनुसन्धानमा चाहिँ नि प्रभावशाली भनेको सिआइबी।
हजुर हजुर
अब सिआइबी नै निकममा हुन्छ यो ऐन आउने बित्तिकै। त्यस्तै प्रहरीको चाहिँ नि अन्य अपराध अनुसन्धान विभाग छ, लागु औषध कानुन कार्यान्वयन इकाइ छ, ती पनि चौपट भएर जान्छन्। बालबालिका सम्बन्धी चाहिँ नि छ। अब यो यावत एउटा चाहिँ नि सङ्गठनको जुन साङ्गठनिक ढाँचा छ त्यो ढाँचालाई नै यिनीहरूले चाहिँ नि भत्काउनलाई चाहिँ नि थालिसकेको छ।
हजुर
अब यो ऐन आज पारित गर्ने भन्ने कुरो छ। अब यो ऐन आज पारित भयो भने चाहिँ नेपाल प्रहरीको सहयोग चाहिँ सरकारलाई हुँदैन, गर्नै सक्दैन नेपाल प्रहरीले। किन भन्दाखेरि गृह मन्त्रालयका चाहिँ नि सचिव, उपसचिव, सहसचिवले निर्देशन दिने, अधिकृतले निर्देशन दिने, अब विशिष्ट श्रेणीका चाहिँ नि आइजी हुन्छन्, एआइजी हुन्छन्, अब तिनलाई चाहिँ नि त्यो सहसचिव उपसचिवले निर्देशन दिएर उनीहरूले मान्दैनन्।
हजुर हजुर
अनि फेरि त्यहाँ तपाईँको के हुन्छ भन्दाखेरि चेन अफ कमान्ड, प्रहरीको कुनै पनि सुरक्षा निकायको एउटा चेन अफ कमान्ड हुन्छ। त्यो चेन अफ कमान्डभन्दा बाहिर गएर प्रहरीको तलको जवानहरूले कामै गर्न सक्दैन। अनि फेरि त्यो चेन अफ कमान्डमा निर्देशन दिने अब आइजिपीले हुन्छ, आइजीले एआइजीलाई दिन्छ, एआइजीले डिआइजीलाई दिन्छ, एवं क्रमले तलसम्म त्यो आउने हुन्छ। अब गृह मन्त्रालय अन्तर्गतको एउटा उपसचिवले दिएको निर्देशनलाई भोलि डिआइजीले पालना नगर्न सक्छ, एसपीले पालना नगरिदिनलाई सक्छ, रिक्स उनीहरू मोल्दैन नि।
हजुर हजुर
भोलि त्यहाँ गोली चलाउनु पर्ने स्थिति आउला अथवा कुनै मान्छेलाई चाहिँ नि पक्राउ गरेर ल्याउनु पर्ने होला, त अनावश्यक रूपमा चाहिँ नि झमेलाहरू लगाउने यो आदि इत्यादिको चाहिँ नि एउटा कानुन निर्माण गरिँदैछ। अब यो कानुनहरू पनि के भन्ला एकपछि अर्को गर्दै चाहिँ नि खतरनाक किसिमको निरङ्कुश टाइपको चाहिँ नि कानुनहरू चाहिँ नि निर्माण गरिँदैछ।
जस्तै यो खालको प्रहरी विधेयक अगाडि बढ्यो भने आइजिपीको, एआइजी, डिआइजीको कुनै भूमिका रहँदैन, औचित्य सकिन्छ।
रहँदैन। पुरै सङ्गठनकै, प्रहरी सङ्गठनकै अब ऐनै कायम नहुने भइसकेपछि अब प्रहरीले, नेपाल प्रहरीले कुनै काम गर्न नसक्ने भइसके त ऊ त ऐन कानुन अनुसार चल्ने हो।
हजुर हजुर
अब गोली चलाउनु पर्यो भने पनि प्रहरीलाई लिखित निर्देशन दिनुपर्ने हुन्छ। अब त्यो लिखित निर्देशन पर्ख्युन्जेलसम्म प्रहरीले कसरी चाहिँ नि कारवाही गर्छ? कतिपय अवस्थामा भिड नियन्त्रण, आगजनी, तोडफोड, यस्ता अवस्थामा त सक्दैन प्रहरीले। त त्यो परिस्थितिमा अब गृहबाट निर्देशन अब गृहमन्त्रीले उपसचिवलाई देला, सहसचिवलाई देला, अनि त्योबाट त्योभन्दा तल अधिकृतलाई देला, त्यस पछाडि सिडिओमा पुग्ला, अनि सिडिओले दिँदासम्म त त्यहाँ त हाल बेहाल हुन्छ, अनि प्रहरीले काम गर्न सक्दैन।
हजुर हजुर
यो परिस्थिति चाहिँ नि मुख्य कुरो चाहिँ यो छ अहिलेसम्मको चाहिँ नि उसमा आपत्तिजनक भन्ने कुरो। अब त्यहाँ के भनिएको छ ऐनमा भन्दाखेरि निजामती अर्थात् गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी चल्ने भनेर भनिएको छ। अब नेपाल सरकारको मातहतमा चल्ने भनेर भनेको भए ठिक थियो, तर गृह मन्त्रालयको मातहतमा भन्ने त्यो शब्द नै काइते छ, शब्द नै काइते छ र त्यो शब्दको कारणले गर्दाखेरि त्यो ऐनको चाहिँ नि दुरुपयोग चाहिँ नि निजामती कर्मचारीबाट चाहिँ नि हुन्छ।
हजुर हजुर
निजामती कर्मचारीबाट दुरुपयोग हुनु भनेको निजामती कर्मचारीलाई खेलाउने भनेको पार्टीका नेता र झोलेहरूले हो, प्रहरीले त त्यो मान्दैन। अनि अब त्यो नमानिसकेपछि त्यही बराबरको चाहिँ नि अधिकार प्रत्यायोजन सशस्त्र प्रहरी बललाई पनि दिने भनिएको छ। अब सशस्त्र प्रहरी बल र उसलाई इक्वेल गरिदिने हो भने त्यहाँ त दुईटा सङ्गठनबिच त झगडा हुने हो नि पावरको कुरालाई लिएर। अब सशस्त्र प्रहरी बलको काम भनेको बोर्डरमा सुरक्षा दिने हो, आतङ्कवादीहरूसँग चाहिँ नि लड्ने हो। नेपाल प्रहरीले भिड नियन्त्रण गर्न नसकेको अवस्थामा कतिपय ठाउँहरूमा ब्याक सपोर्टको रूपमा सशस्त्र प्रहरी जाने हो।
हजुर हजुर।
तर
भनेको यसलाई सर्वसाधारण आम नागरिकले चाहिँ यसरी बुझ्यो, जसरी राज्यका तीनवटा अङ्गहरूमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा पार्टीका झोले कार्यकर्ताहरू त्यहाँ लगेर राखेका छन् र अहिले त्यो चाहिने भनौँ न जुन एउटा मूल्य मान्यतामा चल्नुपर्ने हो त्यो ठ्याक्क त्यो भत्किसकेको अवस्था छ। त्यसै गरी यो प्रहरी सङ्गठनलाई पनि भत्काइँदैछ,
हो प्रहरी सङ्गठनलाई पनि भत्काउने भन्दा पनि यसलाई निकममा बनाउने,
निकम्म बनाउने, आफ्नो नियन्त्रणमा लाने।
आफ्नो नियन्त्रणमा लाने। त्यो पनि कस्तो भन्दाखेरि अब निजामती कर्मचारीहरूको सङ्गठन छ, अब सङ्घ सङ्गठन काङ्ग्रेस एमालेको, अब यिनीहरू दुईटा मिलेर सत्तामा यिनीहरू बसिरहेका छन्। भोलि सत्ताबाट अलग भयो भने पनि अब माओवादीको सरकार आयो भने माओवादीकाहरूले चलाउने भए होइन, अब कङ्ग्रेसको मात्रै आयो भने कङ्ग्रेसकोले मात्रै चलाउने भयो, एमालेको आयो भने एमालेकोले मात्रै चलाउने भयो।
हजुर हजुर
मतलब पार्टीगत रूपमा चाहिँ नि प्रहरी सङ्गठनलाई चलाउन मिल्दैन। अब 46 पछाडिको अवस्थालाई हेर्ने हो भने त्यति बेला झन्डै झन्डै नेपाल प्रहरीमा निजामती कर्मचारी जस्तै गरेर चाहिँ सङ्घ सङ्गठन खोल्न पाउनुपर्छ भनेर चाहिँ नि त्यो अधिकार प्रत्यायोजन पनि गर्न खोजिएको थियो। त्यति बेला पनि प्रहरीका चाहिँ नि राष्ट्रसेवकहरूले त्यसको विरोध गरेर सङ्गठनमा यस्तो गर्न मिल्दैन भनेर उहाँहरूले गरेको कारणले गर्दाखेरि त्यो पछि गिरिजाप्रसाद कोइरालाले त्यो रोक्नुभयो, त्यसको व्यापक विरोध भयो। अब अहिले त्यस्तै त्यस्तै प्रकृतिको घुमाएर चाहिँ नि यो ऐन ल्याइँदैछ। यो ऐन ल्याइयो भने नेपाल प्रहरी निकममा हुन्छ, निजामती कर्मचारी सरह हुन्छ। प्रहरी ऐनमा चाहिँ नि यो विधेयकका विषयलाई हेर्दाखेरि के देखिन्छ भने संसदमा पेश गरिएको विधेयक प्रहरीको परिचालन नियन्त्रण निर्देशन सुपरिवेक्षण सम्बन्धी व्याख्यात्मक टिप्पणी नै गलत छ। हेर्नुहोस्, जसरी त्यहाँनिर व्याख्या गरिएको छ त्यो व्याख्यामा चाहिँ नि के भनिएको छ भने यो सुपरिवेक्षण गर्ने भनेको गृह मन्त्रालयले कानुन अनुसार चल्न निर्देशन दिने मात्र हो, तर फौजको सुरक्षा चाहिँ राजनीतिक कार्यनीति गृहमन्त्री वा गृह सहसचिव सचिवले गर्ने भएपछि आइजिपी किन चाहियो, एआइजी किन चाहियो, डिआइजी किन चाहियो, एसएसपी किन चाहियो, एसपी किन चाहियो? चाहिएन।
हजुर।
अनि यिनीहरूले चाहिँ नि अब निजामती कर्मचारीमा जुन पार्टीका मान्छेहरूलाई लोकसेवा मार्फत ल्याएर जुन बढुवा दिएर आफूसँग लोयल बनाएर राखेका छन् ती मान्छे मार्फत चाहिँ नि प्रहरीलाई नियन्त्रण गर्न खोजिएको छ। यो निकै गम्भीर र आपत्तिजनक छ। यो ऐन पास हुनु हुँदैन। अब यसमा भारतीय इन्ट्रेस्ट पनि छ, हेर्नुहोस्, भारतीय इन्ट्रेस्ट पनि छ यसमा।
ए भारतीय इन्ट्रेस्ट पनि।
भारतीय इन्ट्रेस्ट के देखिन्छ भन्दाखेरि नेपाल प्रहरीभित्र भारतको लगानी पनि छ र भारतले धेरै तालिमहरू पनि दिने गरेको छ। हाम्रो नेपाल प्रहरीको चाहिँ नि धेरैवटा भवनहरू निर्माण गर्नेदेखि लिएर धेरै कुराहरू उसले दिएको हुनाले उसले त्यो प्रभाव जमाउनलाई अब सिधै अहिले नेपाल प्रहरी मार्फत गर्न नसक्ने स्थिति भएपछि निजामती कर्मचारीमा पनि उसको चाहिँ नि उसको इन्टेलिजेन्सका मान्छेहरू थ्रु चाहिँ नि गराउने यो षड्यन्त्र चाहिँ भइरहेको छ, जो चाहिँ एकदमै आपत्तिजनक छ। अब सामान्य प्रधानमन्त्री केपी ओलीजीले के भनिराख्नु भएको छ आफ्नो पार्टीको बैठकमा भने नेपालमा भारतीय र अमेरिकनको चलखेल बढी भयो, यो हुनु हुँदैन भनेर उहाँले पार्टीकै बैठकमा उहाँले बोल्नु भएको छ। अब उहाँ आफै के भनिराख्नु भएको छ भन्दाखेरि यो व्यवस्था र यो प्रणाली देश नै नरहने हो कि भन्ने पनि अब चिन्ता भइसक्यो, अब यो व्यवस्था रहँदैन भन्नेसम्म पनि उहाँले कुरो उठाइसक्नु भएको छ। जब त्यस्तो अवस्था सिर्जना भइसकेको छ भने यो ऐनको के औचित्य, के को लागि यो ऐन ल्याइँदैछ, यो प्रश्न गम्भीर छ हैन। जब त्यस्तो छ भने त प्रहरीलाई त झन् सहज हुने गरी चाहिँ नि भोलि देशमा बङ्गलादेशको जस्तो स्थिति, श्रीलङ्काको जस्तो स्थिति आयो भने गृहको चाहिँ नि सहसचिव र अधिकृतले त्यहाँको चाहिँ नि खरदार मुखियाले त्यो तालिम लिएका छन्, जुन चेन अफ कमान्ड चलाउने, नीति निर्देशन दिने, कसरी चाहिँ नि गर्ने भन्ने कुरो त छैन उनीहरूलाई। अनि उनीहरूले चलाउने भइसकेपछि त पार्टीको कार्यालयबाट चाहिँ नि वाकीटकीबाट चाहिँ नि निर्देशन दिने भए अनि प्रहरीले कसरी काम गर्छ? भोलि कोही मान्छे मर्यो भने नेपाल प्रहरीको चाहिँ नि नाम आउने, बदनाम हुने नेपाल प्रहरी, अनि उनीहरू चाहिँ आफू चोखिने, यो हिसाबले चाहिँ नि एकातिर गइरहेको छ।
हजुर
अर्कोतिर सङ्गठनलाई चाहिँ नि टोटल्ली निकम्मा बनाएर निजामती कर्मचारी जस्तो बनाउन खोजिराखिएको छ। फौजलाई त्यस्तो गर्नु हुँदैन, संसारभरि कहीँ पनि फौज निजामती कर्मचारी अनुसार चल्दैन। अब रह्यो सशस्त्र प्रहरी बलको कुरा। अब नेपाल प्रहरीलाई दिए प्रत्यायोजन गरिएको जुन अधिकार छ त्यो अधिकार सशस्त्र प्रहरी बललाई दिइसकेपछि नेपाल प्रहरीको काम के रह्यो, त्यो पनि गम्भीर विषय छ। अब सशस्त्र प्रहरी बलको त आतङ्कवादसँग लड्ने, सीमा सुरक्षा सम्बन्धी उ गर्ने, त्यस पछाडि बोर्डरको चाहिँ नि तस्करीहरू रोक्ने, उसको आफ्नै किसिमको चाहिँ नि एउटा संरचना छ।
हजुर हजुर
अब सशस्त्र प्रहरी बल अहिलेको परिस्थितिमा भन्ने हो भने त्यो युद्धको अवस्थामा जन्मिएको निकै खतरनाक सङ्गठन पनि हो हैन, जसले आफ्नो त्याग बलिदान पनि त्यो अवस्थामा गरेको छ। आइजिपी पनि मारिएका छन् त्यो अवस्थामा हैन। त सशस्त्र प्रहरीको अहिले सङ्ख्या चाहिँ नि 60-70 हजारको हाराहारीमा छ, नेपाल प्रहरीको झन्डै 1 लाखको हाराहारीमा छ। अब यो दुईटा संस्थालाई जुदाइदिएर उनीहरूले चाहिँ नि फाइदा लिने चाहिँ नि काम गर्न लागेको हुन् नेताहरूले। त्यो भनेको अब भोलिको दिनमा सङ्गठित अपराधका कुरासँग जोडिरहेका छन् नेताहरू, भ्रष्टाचारका कुराहरूमा जोडिरहेका छन्, अनेकौँ अपराधमा जोडिरहेका छन्। त त्यसलाई चाहिँ नि नेपाल प्रहरीको त त्यसमा त लामो समयको अनुभव र तालिम छ नि, त्यो तालिम र अनुभव सशस्त्र प्रहरीसँग त्यो किसिमको छैन।
हजुर हजुर।
सशस्त्र प्रहरी भनेको त प्यारामिलिट्री हो। यो दुईटा सङ्गठनलाई भिडाउने काम चाहिँ नि भइरहेछ र आजको दिनमा चाहिँ नि यो विधेयक पारित गर्ने भन्ने कुरो आएको छ र त्यसमा उपेन्द्र यादवको पार्टीको 3 जना सांसदले भोट हालेनन् अथवा राष्ट्रिय सभामा उनीहरूले चाहिँ नि बहिष्कार गरिदियो भने यो रोकिन्छ, नत्र भने चाहिँ उनीहरूले समर्थन गर्दै अथवा मन्त्री पद खाने उसमा चाहिँ उनीहरू आइदिए भने चाहिँ फेरि यो पारित हुन्छ।
कङ्ग्रेस एमालेको गठबन्धन सरकारको यो पछिल्लो तयारी घटनाक्रम हेर्ने हो भने चाहिँ हामीले प्रहरी विधेयककै कुराकानी गऱ्यौँ। खास गरी अध्यादेश मार्फत चाहिँ उनीहरू अगाडि बढिरहेको देखिन्छ, राज्य सञ्चालन गरिरहेको देखिन्छ। अध्यादेश त विशेष परिस्थितिमा मात्र संवैधानिक प्रावधान छ। जसरी अध्यादेश मार्फत अगाडि बढिराखेका छन् यो काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले। अर्को एउटा सामाजिक सञ्जाल तथा मिडिया विधेयक जो अगाडि बढाइएको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ दर्ता भएको छ।
मिडिया हजुर।
यो सामाजिक सञ्जाल विधेयक, मिडिया नियन्त्रण विधेयक चाहिँ के कारणले सरकारले अगाडि बढाउन खोजिराखेका छ?
अब यसको स्पष्ट कुरा छ, जसरी प्रहरीको विधेयकलाई विवादास्पद बनाइएको छ र प्रहरीलाई चाहिँ नि सङ्कुचित बनाएर लग्ने जुन षड्यन्त्र भइरहेको छ, अब स्वयं प्रधानमन्त्रीले के भनिसक्नु भएको छ केपी शर्मा ओलीज्यूले भने कि अब यो व्यवस्था, यो प्रणाली नै नरहने स्थिति भइसक्यो, देश नै नरहने स्थिति भइसक्यो। भन्नुको मतलब के भन्दाखेरि ऐन कानुनलाई कठोर बनाएर लैजाने, आफू शक्तिशाली भएर बस्ने र जतिन्जेल हुन्छ सत्तामा बसेर पेलेर जाने।
अब त्यसमा जस्तो सामाजिक सञ्जालको कुराहरू आइराखेको छ, सामाजिक सञ्जालमा जसरी चाहिँ नि समाचार सानसानो घटनाका पनि समाचारहरू चाहिँ नि सम्प्रेषण भएर आउँछन्।
हजुर हजुर
अब त्यसमा मान्छेलाई चाहिँ नि 3 वर्ष थुनामा राख्ने, 15 लाख जरिमाना गर्ने सम्मका कठोर कानुनहरू ल्याइसकेपछि ती सूचनाहरू चाहिँ नि त्यसै दबिएर जाने भए होइन त, मान्छेको मुभमेन्ट हुने भएन, त्यसको विरोध हुने भएन मान्छेलाई थाहा नभएपछि। त्यस कारणले त्यो एकातिर गरिँदैछ भने अर्कोतिर जुन मिडियामा पत्रपत्रिकाहरूमा जुन छ त्यो पत्रपत्रिकामा आउने अनलाइन खबरहरूमा आउने कुराहरूलाई पनि उनीहरूले नियन्त्रण गरेर आफूले भने अनुकूलको, मानौ कि गोर्खापत्र जस्तो, सरकारको मुखपत्र जस्तो चाहिँ नि निजी क्षेत्रका मिडियाहरूलाई बनाउने, निचोर्दै ल्याउने, नत्र भने जेल जानुपर्ने स्थिति र जरिमाना तिर्नुपर्ने स्थिति, त्यो पनि 15-15 लाख रुपियाँसम्मको बनाइँदैछ। त्यस्तो कानुन तपाईँको पञ्चायतको बेलामा पनि थिएन, पञ्चायतको बेलामा पटक्कै थिएन। 1 रुपियाँ जरिमाना हुन्थ्यो मुद्दा, त्यो पनि अदालतमा मुद्दा परेर। त्यति बेला प्रहरीको बारेमा भ्रष्टाचारका विषयमा लेख्न पाइने, प्रहरीका बदमासीका विषयमा लेख्न पाउने होइन, कर्मचारीहरूका विषयमा लेख्न पाउने यावत कुरा थियो। खालि के थिएन मात्रै भन्दाखेरि राजदरबारको बारेमा, राजपरिवारको बारेमा लेख्न नपाइने थियो। अब सेनासम्मको पनि लेख्थे, लेख्न पाइन्थ्यो। त त्यो बेला कसैले मानहानि भयो भनेर मुद्दा हालिहाल्यो भने पनि 1 रुपियाँ 2 रुपियाँ जरिमाना गरेर मुद्दा जिताइदिने अथवा हराइदिने कामहरू चाहिँ अदालतले गर्थ्यो। अब त अदालत पनि उनीहरूकै, हेर्नुहोस्, अब निजामती कर्मचारी उनीहरूकै मातहतमा प्रहरीलाई पनि चलाइसकेपछि अब दोषी को देखिने भयो? प्रहरी देखिने भयो, पक्राउ प्रहरीले गर्ने भयो होइन त। निजामती कर्मचारीको आदेशमा प्रहरीले पक्राउ नपर्नु पर्नेलाई पनि पक्राउ गर्ने भयो, गर्नुपर्नेलाई नगर्ने भयो।
हजुर हजुर
त यो किसिमको झोले नीति ल्याएर प्रहरीलाई चाहिँ नि बदनाम गराउने, प्रहरी सङ्गठनलाई कमजोर बनाउने र दुईटा सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई चाहिँ नि जुदाउने र त्यसको फाइदा यिनीहरू लिने उसमा चाहिँ यो गइरहेका छन् एकातिर। अर्कोतिर अब स्वयं प्रधानमन्त्री भनिराख्नु भएको छ कि यो व्यवस्था अब टिक्दैन, एकातिर भनिराख्नु भएको छ। अर्कोतिर भारत र अमेरिकाले नेपालमा चाहिँ नि चाहिने भन्दा बढी खेल्यो भनेर उहाँले भनिराख्नु भएको छ। त ठिक छ नि त, भारतले त्यो खेलेको छ भने त्यसलाई काउन्टर इन्टेलिजेन्स दिने त्यो सिस्टमलाई बिल्डअप गरौँ न। अमेरिकाले खेलेको छ भने त्यसलाई बिल्डअप गरौँ, नेपालको गुप्तचर एजेन्सीहरूलाई चाहिँ नि मजबुत बनाएर लैजाउँ। आन्तरिक सुरक्षाको उसमा त्यो गर्नु ठिक हुँदैन, यो चाहिँ एकदमै गलत भएको छ। र यो विधेयक पारित भयो भने जनताका अधिकार पनि कुण्ठित हुन्छन्, प्रहरीले प्राप्त गरेको अधिकार पनि कुण्ठित हुन्छन्, सङ्गठन टोटल्ली कुनै काम गर्न नसक्ने स्थिति हुन्छ र त्यति बेला कुनै घटना घटित भयो भने प्रहरी मुभै गर्न सक्दैन, खत्तमै हुन्छ। अब सशस्त्र प्रहरी बलले एक्लैले त फेरि काम गर्न सक्ने स्थिति रहँदैन।
हजुर हजुर।
अब जस्तो चाहिँ ताप्लेजुङको घटनालाई हेरौँ, ताप्लेजुङको चाहिँ नि मुकुलुङ जुन पाथिभरा देवीको उसमा त्यहाँ सिधै ड्याङ ड्याङ गोली हान्नुपर्ने कुनै अवस्था थिएन। त्यति बेला रबरको गोली हान्नलाई सकिन्थ्यो ढुङ्गामुढा गर्दाखेरि पनि। सशस्त्र प्रहरीलाई त त्यो विशेष तालिम छ। अब ड्याङ ड्याङ चाहिँ नि डिएसपीको निर्देशनमा, सिडिओको निर्देशनमा गोली हान्ने भनेको हो, त्यो त पञ्चायतको बेला पनि त्यसरी गोली हान्दैन थियो। पञ्चायतको बेला त्यसरी गोली हान्दाखेरि तपाईँको चाहिँ नि आयोग गठन हुन्थ्यो र त्यो अधिकार प्राप्त अधिकारीमाथि छानबिन हुन्थ्यो। अब अहिले त मान्छे ढुक्कै मार्दै हुन्छ, हेर्नुहोस्, हतियार खोज्न आयो भनेर भनिदियो, गोली हानिदियो, मारिदियो। अहिले 4जना चाहिँ नि ती युवाहरू अपाङ्ग भएर चाहिँ हस्पिटलमा भर्ती भइरहेका छन् टिचिङमा। त्योभन्दा अगाडि यहाँ कुमारीगालमा चाहिँ नि गोली चलेको थियो गत वर्ष। त्यस्ता घटना त कैयौँ घटिसकेका छन्। सरकारले चाहिँ नि दमनको नीति यस्तो लिएको छ कि प्रजातन्त्र एकातिर भन्ने, गणतन्त्र एकातिर भन्ने, जनताले बोल्न पनि नपाउने, लेख्न पनि नपाउने, अनि केही पनि गर्न नपाइसकेपछि जनताले गर्ने चाहिँ के? न यिनी रोजगार दिन सक्छन्, न बोल्न दिने, न जुलुस नारा गर्न दिने, केही पनि गर्न नदिने, अनि जनतालाई कुण्ठित बनाएर यिनीहरूले राख्ने र आफ्नो सत्ता तानाशाही ढङ्गले चलाउने चाहिँ यिनीहरूको रणनीति हो। तर अब यो चल्नेवाला छैन।
किनभने प्रधानमन्त्रीकै भनाइलाई भन्ने हो भने यो प्रणाली कोल्याप्स हुन्छ।
तर फेरि उहाँकै नेतृत्वमा चाहिँ यी विधेयकहरू अगाडि सरिराखेका छन्, अगाडि आइराखेका छन्, तर उहाँले फेरि यो व्यवस्था चल्न सक्ने स्थिति छैन पनि भनिरहनु भएको छ।
हो। अब यसमा कुरो के छ भने उहाँ दुई हिसाबको कुरा गरिराख्नु भएको छ। एकातिर आफ्नो पार्टीगत स्वार्थको पनि कुरा गरिराख्नु भएको छ, दोस्रो कुरो सरकारको गठबन्धनबाट सत्ताबाट पनि नहट्ने कुरो उहाँले गरिराख्नु भएको छ। अर्कोतिर कानुन कठोर बनाएर ल्याएर आफू प्रधानमन्त्री भएर सम्पूर्ण शक्ति चाहिँ आफूमा निहित गर्नलाई उहाँले खोजिराख्नु भएको छ। अब यसले के सन्देश दिँदैछ भन्दाखेरि यो व्यवस्था टिक्दैन भन्ने उहाँलाई राम्रोसँगले थाहा छ, राम्रोसँगले थाहा छ। जतिन्जेल टिक्छ त्यतिन्जेल चाहिँ पेलेरै जाने हो भन्ने उहाँको छ। यदि त्यस्तो भयो भने नेपालमा अब जनताले टेर्नेवाला छैनन्, विद्रोह हुन्छ, ठुलो विद्रोह हुन्छ। प्रधानमन्त्रीज्यूले पनि र विपक्षी दलका नेता शेरबहादुर देउवाजीले पनि बुझ्नुपर्छ कि प्रजातन्त्रमा जनताको वाक स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन, एउटा कुरो। दोस्रो कुरो, मिडियालाई चाहिँ नि जथाभावी नियन्त्रण गर्न पाइँदैन। अब अहिले नै इन्डियामा साइबर डाउन भयो, तार चाहिँ नि कट्यो भनेर चाहिँ नि यहाँ जनतालाई भ्रम पारेर बेकुफ बनाउने काम भइरहेको छ। फेसबुकहरू चलिरहेको छैन, खालि मान्छेको चाहिँ नि भ्लगहरू मात्रैबाट केही केही कुराहरू आइरहेको छ। यथार्थमा त्यो सबै भनेको चाहिँ नि भू उपग्रह सेटेलाइट मार्फत चल्ने कुराहरू हो। उहाँहरूले कसलाई चाहिँ नि अहिलेको समयमा बेकुफ बनाइराख्नु भएको छ? सर्भर डाउन भनेको त यहाँको डिस्ट्रिब्युटरले ठाउँ ठाउँमा राखेका इक्विपमेन्ट्सहरूमा गडबडी भयो भने त्यो सर्भर डाउन हुनेहरू हो टेक्निकल्ली उसमा। अब इन्डियाबाट चाहिँ नि त्यो एयरटेल भन्ने उसँग लिएको छ, त्यसको चाहिँ नि तार चुडियो रे, अनि त्यो तार चुडिएपछि यहाँनिर चाहिँ नि यी सबै स्लो भएको भन्ने चाहिँ नि बताइराखिएको छ एकातिर। अर्कोतिर सञ्चार मन्त्री के भनिरहेका छन्, ल फेसबुक इन्स्टाग्राम के के छ त्यसलाई चाहिँ दर्ता गर्नु पर्यो भनेर भनेको छ। अब व्यक्तिले कसरी चाहिँ नि उता इन्टरनेट सेवा प्रदान गर्नेलाई पनि पैसा तिर्नु, अनि फेसबुक चलाउँदाखेरि अथवा इन्स्टाग्राम चलाउँदाखेरि पनि सरकारलाई पैसा चलाउने तिर्ने, दोहोरो तेह्रो चाहिँ नि जनतालाई मारमा हाल्ने, यो त भएन। अब यस्तो किसिमको उहरू चाहिँ यिनीहरूले गरिरहेछन्। हुँदा हुँदा मुर्दा घाटमा सुत्दा पनि मान्छेको अन्तिम संस्कार गर्दाखेरि पनि तपाईँको चाहिँ नि 10,000 रुपियाँ तिर्नुपर्ने यिनीहरूले व्यवस्था उहरू गरेका छन्। त्यहाँबाट पनि यिनीहरूले राछ गर्दा गर्दा तपाईँको चाहिँ नि पण्डित सानातिना चाहिँ नि तपाईँको जजमानी गरेर हिँड्नेहरूसँग पनि ट्याक्स असुल गर्नको लागि उनीहरूले चाहिँ नि लाइसेन्स लिनुपर्ने रे। यिनका बाबुबाजेले कहिले लाइसेन्स लिएका थिए? अब यस्ता नचाहिने नचाहिने काम गरेर यिनलाई यो बुद्धि कसले दिन्छ? मलाई त त्यो पो आश्चर्य लागिरहेको छ। अब यो गृहमन्त्री हाम्रो रमेश लेखकजी हुनुहुन्छ। अब रमेश लेखकजीलाई यस्तो कुबुद्धि कसले दिएको हो र उहाँले चाहिँ यो विधेयक ल्याउँदै हुनुहुन्छ? अब प्रधानमन्त्रीको निर्देशनमा नभइकन यो विधेयक आएको छैन होला पक्कै पनि। त प्रधानमन्त्रीले यो कुरो दिनुभएको छ भने त कमसेकम विपक्षी दलको पनि त सहमति लिनु पर्यो नि। अब विपक्षी दलबाट चाहिँ एउटा विज्ञप्ति जारी गरेर विरोध गरेको छ विश्वप्रकाश शर्माजीले, विरोध मात्रै जनाएका छन् एउटा विज्ञप्ति जारेर, त्यति गरेर पुग्यो। विपक्षी दलको चाहिँ नि ऊ भनेको त्यति मात्रै हो, त्यो मात्रै त होइन होला। अब प्रचण्डजीहरू बोल्नु भएको छैन यो विषयमा, केही पनि बोल्नुहुन्न उहाँहरूको पनि यसमा स्वार्थ छ, भोलि सत्तामा आएपछि यही ऐनलाई खेलाउने हो भन्ने कुरो छ।
हजुर हजुर,
भनिसकेपछि अब जनताले के गर्ने? समस्या यहाँनिर छ।
भनेको अहिले सरकारको तयारी चाहिँ जुन जुन क्षेत्रमा उहाँहरूलाई चुनौती र अप्ठ्यारो छ ती सबै क्षेत्रमा उहाँहरूले कानुन मार्फत नियन्त्रण गर्दै हुनुहुन्छ।
हो, कानुन मार्फत नियन्त्रण गर्दै हुनुहुन्छ। अब भ्रष्टाचार जस्तो केसमा अब नेपाल प्रहरीको सिआइबीले पक्राउ गर्न नपाउने, अब पक्राउ गर्नु पर्यो भने गृह मन्त्रालयको सचिव, सहसचिव, उपसचिव, खरदार मुखियाको निर्देशनमा चाहिँ नि गर्ने त्यस्तो विश्वमा कहीँ छ? त्यहाँ त तालिम प्राप्त मान्छेहरू छन् नि, त किन तालिम केन्द्र किन खोल्ने? तालिम केन्द्र खोलेर प्रहरीका जवानदेखि अधिकृतसम्मलाई तालिम दिएर राष्ट्रिय अन्तर्राष्ट्रिय तालिम दिएर उनीहरूलाई चाहिँ अपराध, सङ्गठित अपराध, भ्रष्टाचार आदि इत्यादि उ गर्ने कुरामा लगिराखिएको छ। त्यो हुने बित्तिकै के हुने भयो भन्दाखेरि यो फाइललाई चाहिँ नि दबाउनु, यो फाइललाई चाहिँ चलाउनु भनेर उनीहरूको मनखुसी चाहिँ नि अपराधका फाइलहरू पनि चाहिँ नि गर्ने र नगर्नेमा चाहिँ निहित रहने भयो गृहमन्त्री र प्रधानमन्त्रीमा।
हजुर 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 योगी सर, अब हामी अर्को विषय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनी राष्ट्रपति भइसकेपछि अहिले जुन प्रकारको चाहिँ कदम चालिरहेका छन्, खास गरी त्यसले नेपालसँग प्रत्यक्ष सरोकार राखेको छ।
हजुर हजुर,
ट्रम्पको यो पछिल्लो निर्णय हेर्ने हो भने USAID खारेज गरेका छ, कर्मचारीहरूलाई बर्खास्त गरिसकेका छ, फिर्ता पनि पठाइसकेका छ र एलन मस्कले त USAID भनेको आपराधिक सङ्गठन हो भनेर पनि भनेका छन्।
हो हो।
अब नेपालमा USAID अन्तर्गत चाहिँ विभिन्न INGOहरू सञ्चालन छन्, विभिन्न मिडियाहरूमा लगानी रहेको कुराहरू त सार्वजनिक भइसकेका छन्। ट्रम्पले यो खालको निर्णय किन गरे? खास गरी ट्रम्पको यो पछिल्लो दक्षिण एसिया नीति कस्तो देखिन्छ?
अब हेर्नु सर, यसमा कुरो के छ भन्दाखेरि ट्रम्पले लिएको यो जुन USAID जुन एउटा CIA को अन्डरकभर संस्था हो।
हजुर हजुर
अब यो मार्फत INGO एनजिओहरूलाई चाहिँ नि व्यापक रूपले पैसा बाँडिएको थियो र बाँडिँदै थियो। अहिले डोनाल्ड ट्रम्प आइसकेपछि यसलाई चाहिँ नि बन्द गरिदिएर कर्मचारीहरूलाई राजीनामा देऊ भनेर भनिसक्यो। त यो स्थितिमा नेपालमा 5 करोड डलर वर्षको 5 करोड डलर चाहिँ नि यहाँ चाहिँ जातीय र धार्मिक युद्ध चर्काउनको लागि CIA ले क्रिस्चियन मिसनरीहरूलाई एकातिर फन्डिङ गर्यो, अर्कोतिर यहाँ चर्चहरू निर्माण गर्ने, यहाँको हाम्रो धार्मिक, सांस्कृतिक, भाषिक अब जुन कुराहरू छ त्यसलाई पनि चाहिँ खत्तम पार्नलाई चाहिँ नि नेताहरूलाई किन्ने INGO मार्फत हुँदा हुँदा हाम्रो वेदलाई हामीले सबैभन्दा चाहिँ नि वैज्ञानिक विज्ञानसम्मत हामीले मान्छौँ र नासाले पनि वेदलाई चाहिँ नि स्वीकार गरेको छ। त त्यो वेदमा भएको ओमलाई हटाइदिने, हेर्नुहोस् ओमलाई हटाइदिने, अनि अब हाम्रो चाहिँ नि लिपिहरूलाई हटाएर चाहिँ नि गाडी मोटरसाइकलहरूमा इङ्ग्लिसमा राखियो। हेर्नुहोस् त्यो बापत 2500 रुपियाँ चाहिँ नि तिर्नुपर्ने यातायातलाई छुट्टै है। अब त्यसको कुनै प्रयोजनै छैन। अब अहिले पछि त्यो सरकारले फेरि हटाइदियो, अब फेरि नेपाली नम्बरको राख भनेर दबाब दिइरहेको छ। मतलब यिनीहरू दोहोरो तेह्रो नीतिबाट चाहिँ नि यिनीहरू कताबाट हुन्छ सत्ता टिकाउने उसमा छ। अब अर्को कुरो के देखिरहेछ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले अबको 3 महिना भन्दा बढी थेक्न नसक्ने स्थिति, देशको ढुकुटीमा पैसा छैन भनेर भनिसक्यो। स्वयं प्रधानमन्त्रीजीले पनि ढुकुटीमा अब पैसा छैन भन्ने कुरो उहाँले उठाइसक्नु भएको छ। त्यसकारणले यो व्यवस्था चल्दैन, अब चल्दैन, यो टिक्दैन। यो मलाई लाग्छ फागुनको दोस्रो सातासम्म जाँदा जाँदा अर्कै रूप लिन्छ र यहाँ चाहिँ बङ्गलादेशको स्थिति पैदा हुनलाई सक्छ। अब यसमा यो सबै वातावरण हेर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र पनि यहाँ चलिरहेको छ। जस्तो एमसिसीलाई धकेल्नु, बीआरआईलाई ल्याउनु, त्यो बीआरआई आउनु एकदमै राम्रो पक्ष छ। एमसिसीको नाममा त्यसलाई त खारेजै गरिदियो डोनाल्ड ट्रम्पले, होइन, त्यो अर्कै उद्देश्य अनुरूप चाहिँ नै थियो। अब नेपाल नीति, अब अमेरिकी सरकारको डोनाल्ड ट्रम्पको चाहिँ नीति अब फरक भएर आउँछ। सम्भवतः डोनाल्ड ट्रम्प, मैले तपाईँको मिडियामै गत हप्ता भनेको थिएँ, डोनाल्ड ट्रम्पलाई चाहिँ नि मार्ने षड्यन्त्र भइरहेको छ भनेर मैले भनेको थिएँ।
हजुर हजुर
आजै मात्रै डोनाल्ड ट्रम्पले सीएनएनलाई एउटा खुलासा गर्नुभयो, इरानले मलाई चाहिँ नि मराउन सक्छ भनेर। उहाँले अब के सूचना प्राप्त गर्नुभयो र किन त्यसो भन्नुभयो? किनभने घटनाक्रमलाई हेर्दाखेरि उहाँलाई चाहिँ नि उहाँकै देशभित्र, अमेरिकाभित्रकै शक्ति पनि उहाँलाई सिद्ध्याउनलाई लागिराखेको छ र अब उहाँले त्यो कुरो व्यक्त गरिराख्नु भएको छ र चीनका राष्ट्रपति सी जिनपिङसँग उहाँले यो कुरो पनि राख्नु भएको छ। र अब 90 दिनको आफ्नो कार्यकाल पुरा भइसकेपछि सी जिनपिङलाई भेट्नलाई चाहिँ नि अमेरिका जाँदै हुनुहुन्छ। त्यस पछाडि उहाँको यात्रा रुसमा हुने भनेर छ। युक्रेन र रुस बिचको चाहिँ नि जुन द्वन्द्व छ त्यसलाई उ गराउने भन्ने छ।
हजुर
अर्को भनेको चाहिँ नि जुन गाजा क्षेत्रमा चाहिँ नि अब इजरायललाई नराख्ने, त्यहाँनिर चाहिँ अमेरिकी सेना गएर बस्ने र त्यहाँको निर्माण सम्पूर्ण जति पनि ध्वंस भएको छ त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ नि अमेरिकी सेना जाने भन्ने चाहिँ नि ल्याइराखेको छ एकातिर। अर्कोतिर डोनाल्ड ट्रम्पले चाहिँ नि लिएको अर्को एउटा नीति चाहिँ नि त्यो आफै विवादास्पद छ, जुन चाहिँ ग्रिनल्यान्ड सिटी चाहिँ नि लाई चाहिँ आफ्नो देशमा गाभ्ने अनि क्यानाडालाई आफ्नो देशमा गाभ्ने भन्ने कुराहरू आइरहेको छ। अब डोनाल्ड ट्रम्पले यो किन त्यसो भनिराख्नु भएको छ उहाँले र के कारणले उहाँले भनिराख्नु भएको छ? अब क्यानाडा त एउटा छुट्टै स्वतन्त्र देश हो।
हजुर हजुर
अब सैन्य रणनीति अनुरूप उहाँहरूले चाहिँ नि उसमा ल्याउनलाई खोजिराख्नु भएको छ यो ग्रिनल्यान्डलाई चाहिँ नि आफ्नो उसमा। अब त्यो आउने बित्तिकै रसियाले चाहिँ नि दाबी गरिदिइसक्यो, ग्रिनल्यान्ड सिटीको चाहिँ नि जनताहरूसँग त हाम्रो भाषा संस्कृति सबै मिल्छ, त्यो त हाम्रो हो भनेर उसले दाबी गरिदिइसक्यो। त्यो भइसकेपछि फेरि रुस र अमेरिका बिचको चाहिँ नि द्वन्द्व बढ्न सक्ने त्यतापट्टिको त्यो स्थिति पनि देखिरहेको छ। अब इन्डियाको कुरा गर्ने हो भने अहिले इन्डियाले नेपाललाई भन्दा बढी प्राथमिकता बङ्गलादेशलाई दिइरहेको छ। किन भन्दाखेरि त्यहाँ अब बङ्गलादेशमा सैन्य तख्ता पलट चाहिँ नि हुँदैछ।
हजुर हजुर।
यो म अग्रिम खुलासा गरिदिँदैछु, हो, सैन्य तख्ता पलट हुँदैछ।
ए हो र? कसले गर्दैछ यो?
अब अहिले चाहिँ नि त्यहाँको बङ्गलादेशको सैन्य तख्ता पलटमा जर्नल उकार ओज जमान र मोहम्मद फजुर रहमान दुईजना छन्। अब यो पहिलेका जनरल उकार चाहिँ नि लाई हटाइँदैछ र यसमा चाहिँ मोहम्मद फजुर रहमानलाई चाहिँ नि सैन्य चिफ बनाइँदैछ। अब यसले बङ्गलादेशको स्थितिमा चाहिँ नि एउटा नयाँ किसिमको विवाद चाहिँ नि सेनाभित्रै खडा गर्दैछ, जुन नेपालमा पनि गराउन खोजिँदैछ। त्यो चाहे प्रहरी सङ्गठनको रूपमा होस् चाहे सशस्त्र प्रहरीभित्र होस्, भोलि यस्तै भयो भने हाम्रो सुरक्षा निकायभित्र विद्रोह नहोला भन्न सकिँदैन। जसरी 46 साल पछाडि नेपाल प्रहरीले हतियारै लिएर विद्रोह गरेको थियो, पछि त्यसलाई चाहिँ नि दरबारले साम्य पारेको थियो, होइन त?
हजुर हजुर
त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। अर्को कुरो, सशस्त्र प्रहरी बलले नै पनि यो विद्रोहको दौरानमा एसएसपीलाई थुनामा राखेर त्यहाँभित्र पनि विद्रोह भएको थियो, त्यसलाई पनि चाहिँ पछि निस्तेज गराइयो। अब त्यस्तो नहोला भन्न सकिँदैन।
हजुर हजुर।
एउटै सबैभन्दा राम्रो र सुरक्षित एक ढिक्का भएको भनेको हाम्रो सेना मात्रै हो। यिनले चलाउन नसकेको सेनालाई मात्रै हो। सेनालाई चलाउनलाई थाले भने यिनीहरू फेरि सिद्धिन्छन्। त्यही भएर यिनीहरू के गर्दैछन् भन्दाखेरि सेनालाई काउन्टर दिनको लागि नेपाल प्रहरीलाई आफ्नो हातमा लिने, सशस्त्र प्रहरीलाई आफ्नो हातमा लिने, दुईटा सङ्गठन मजबुत भइसकेपछि त सेनालाई कमजोर बनाउन सकियो। सेनाको निर्देशन त मान्य भएन। भोलि संयुक्त सुरक्षा फौजको चाहिँ नि अवधारणा ल्याउनु पर्यो भने त मान्य भएन। त्यसकारणले यिनीहरू चाहिँ नि सेनाले केही गरिदिइहाल्छ कि भन्ने पनि यिनीहरूलाई डर छ। त्यसकारणले यिनीहरू सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई पनि एकजुट हुन नदिने अनि आफ्नो स्वार्थ अनुरूप चाहिँ नि ऐन ल्याएर यिनलाई निचोर्ने, सेना विरुद्ध चाहिँ नि खडा बनाउने यिनीहरूको त्यो चाहिँ यिनीहरूको चाहिँ नि राजनीतिक षड्यन्त्र चाहिँ हो। मैले चाहिँ त्यो देख्छु। जसो
बङ्गलादेशमा जुन सैन्य विद्रोह, सैनिक शासन भनेर तपाईँले जो भनिरहनु भएको छ, त्यसको पछाडि चाहिँ कुन शक्ति छ बाह्य रूपमा?
हजुर, अब यसमा देखिँदाखेरि CIA, त्यस पछाडि ISI, पाकिस्तानको ISI र पाकिस्तानको सैनिक कट्टरपन्थीहरूको एउटा जमात छ।
हजुर हजुर
अर्को भनेको भारतीय गुप्तचर संस्था र उनीहरूको चाहिँ नि एजेन्सी र सैनिकहरू पनि छ। अहिले त्यहाँनिर चाहिँ नि भारतले के गरिरहेको छ भन्दाखेरि आराकान आर्मी भन्ने जुन बर्मामा थियो विद्रोही सेना, अब त्यो सेनासँग चाहिँ गठबन्धन गराएर तिनीहरूलाई चाहिँ नि बङ्गलादेशको सेना विरुद्ध चाहिँ खडा गरिदिएको छ। अब त्यो भइसकेपछि पाकिस्तान र बङ्गलादेशको सेना चाहिँ सैन्य गठबन्धन गर्नलाई बाध्य भयो र अब हुनसक्छ नेपालको कारणले बंगलादेश र भारतबीच युद्ध पनि हुनसक्छ। त्यो भयो भने यता दार्जिलिङ क्षेत्रको त्यहाँको नेपाली गोर्खाहरूले के भनिसके भन्दाखेरि हामीलाई अब गोर्खाल्यान्ड चाहिएन, हामी चाहिँ नि सिक्किममा गएर मिसिन्छौँ कि त के होइन भने हाम्रो देश कुन हो, हाम्रो सुगौली सन्धिले चाहिँ नि जुन निर्धारण गरेको थियो ती हामीलाई पठाइदियो, हामी ती बस्छौँ, नेपालसँग हामी मिसिन्छौँ सम्मको उनीहरूले आधिकारिक रूपमै उनीहरूले बोलिसके।
हजुर
र ग्रेटर नेपालको विषयमा क्यानाडामा विरोध प्रदर्शन भइसक्यो, अमेरिकामा विरोध प्रदर्शन भइसक्यो भारतीय दूतावास अगाडि। यो हुनु नेपालका लागि त्यति राम्रो चाहिँ लक्षण होइन यसले, तर के भन्दाखेरि भारतलाई चाहिँ नि ठुलै झट्का चाहिँ यसले पनि दिन्छ।
हजुर हजुर। नेपालभित्र चाहिँ खास गरी कुन खालको मोडेलको तयारी भइराखेको छ? सरकारको गतिविधि र ट्रम्पले जुन प्रकारको नीति अपनाएका छन् खास गरी दक्षिण एसियामा कुन मोडेल प्रयोग हुन सक्छ, मोडेल आउन सक्छ यहाँभित्र?
अब यहाँ आउँदाखेरि अबको मोडेल आउने भनेको 72को संविधान पनि फेलियर भइसकेको छ, त्योभन्दा अगाडि 47को संविधान पनि फेलियर भइसकेको छ र यो 72को संविधानलाई भारतले मान्यता दिएको अवस्था छैन। 47को संविधान सबभन्दा उत्कृष्ट भनिएको थियो, त्यो पनि फेल खाइसक्यो। अब यहाँ म के देख्दैछु भन्दाखेरि यिनीहरूले यो कानुनी दायरालाई चाहिँ नि सङ्कुचित बनाउँदै लैजाने, मिडियाहरूलाई कन्ट्रोल गर्दै लैजाने र एउटा विद्रोहको अवस्था चाहिँ यहाँ सिर्जना हुन्छ, त्यो चाहिँ यिनीहरूले थेग्न सक्दैनन्। त्यो सुरक्षा निकायबाट पनि विद्रोह हुनसक्छ है फेरि, किन भन्दाखेरि भूतपूर्व आइजिपीहरू, एआइजीहरू, डिआइजीहरू सङ्गठित भएर यो विषयमा बोलिराखेका छन् भने उनीहरू पनि त काहीँ न काहीँ उनीहरूको पनि कूटनीति त छ, उनीहरूको पनि राजनीति त छ, उनीहरूले पनि गर्छन्। त यसले गर्दाखेरि जनतामा चाहिँ नि एक किसिमको त्रास पनि बढेर जान्छ सुरक्षा नभइसकेपछि। यो थेग्न नसक्ने स्थिति चाहिँ स्वयं प्रधानमन्त्रीको भनाइलाई सुन्दाखेरि यो थेग्न नसक्ने स्थिति चाहिँ नि निर्माण हुँदैछ।
हजुर हजुर। भनेको बाह्य शक्तिको इन्ट्रेस्ट पनि नेपालभित्र एउटा ठुलो विद्रोह होस्।
अब विद्रोह नभइकन अब राजाको इच्छा जसरी आफूले शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण गरिबक्सिएको थियो राजनीतिक दलहरूलाई र राजासँग भएको सहमति अनुसार उनीहरूले कार्यान्वयन गरेनन् र राजाले बिना रक्तपात पत्रकार सम्मेलन गरेर छोडिदिइबक्स्यो। देशको स्थिति आज कहाँ के भइसकेको छ सम्पूर्ण नेपाली जनतालाई जागजहेर छ हैन। त यो अवस्थामा अब 19को संविधानमा फर्किनुको विकल्पै छैन। मैले त विकल्पै देख्दिनँ। कुन संविधान ल्याउने? अब 47को संविधानलाई ल्याउँ, यिनै दलहरू चुनावबाट आउने यिनै पार्टीका झोलेहरू र यिनै हुन्, भ्रष्टाचार यिनीहरूले नै गर्छन्, अपराध यिनीहरूले नै गरिराखेका छन्। अब 72कैलाई चाहिँ जोडौँ भने चाहिँ यो टिक्नै नसक्ने भनेर प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ। दक्षिणी मित्र राष्ट्र भारतले संविधानलाई मान्यतै दिएको छैन, चीन रिसाइराखेको छ। यो परिस्थितिमा मेरो आफ्नो अन्वेषण र मैले गरेको रिसर्च अनुसार चाहिँ नि 19को संविधान ल्याउनुको विकल्पै छैन।
हजुर हजुर।
त्यसै कारणले गर्दाखेरि श्री 5 ज्ञानेन्द्र सरकारबाट पृथ्वी जयन्तीको बेलामा जुन सम्बोधन भयो पृथ्वी नीतिमा जानुपर्छ भनेर, पृथ्वी नीतिको सार भनेको स्वर्गीय श्री 5 महेन्द्रले ल्याइबक्सेको 19को संविधान नै हो।
तपाईँले त्यो हजुर हजुर त्यो बाटोमा हो त राजा ज्ञानेन्द्र?
राजा ज्ञानेन्द्र बाटोमा गएको होइन, तर बाध्यात्मक स्थितिले चाहिँ नि त्यो परिस्थिति निर्माण गरेर ल्याइरहेको चाहिँ म देख्छु।
हजुर।
राजाले त संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रकै आफ्नो लाइन दिइबक्सेको छ, तर नेपाललाई हिन्दू अधिराज्य र शक्तिशाली राज संस्था स्थापना गर्ने हो भने होइन, पेन्डुलम राज संस्था बनाएर राख्ने हो भने त 47को संविधान लागू गरे भइगयो, देशको कुनै कायापलट हुनेवाला छैन। यी भ्रष्टहरूले अझै लुट्छन् देशलाई, राजा पनि फेलियर हुन्छन्। त्यस कारणले 19कै संविधान ल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त मैले गरेको रिसर्चमा मैले के देखिरहेको छु, श्री 5 महेन्द्र नीति तथा खोज अनुसन्धान केन्द्र अन्तर्गत मैले आफूले त्यसका प्रतिवेदनहरू तयार पारिरहेको छु। कुनै समयमा त्यो प्रतिवेदन म सार्वजनिक गर्नेछु र मैले श्री 5 ज्ञानेन्द्र सरकारलाई पनि कतिपय अवस्थामा सुझावहरू दिँदाखेरि पनि सरकारलाई, अब सरकारले कसरी लिइबक्स्याएको छ मलाई थाहा छैन, तर सरकारले अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि 47को संविधान, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भन्ने हुकुम चाहिँ भएको छ। तर पृथ्वी जयन्तीको उसमा सरकारबाट चाहिँ नि जब त्यो पृथ्वी नीति भनेर जब आयो त्यस पछाडि चाहिँ नि म पनि एकपल्ट सोच्नलाई बाध्य भएँ। पृथ्वी नीति भनेको के हो भन्दाखेरि त त्यसमा त 19 का संविधान अन्तर्गत भएका कुराहरू नै छ। हामीलाई कुनै पनि विदेशीको बात चाहिएन भन्ने पनि हुकुम भएको छ सरकारबाट। त्यो भन्नुको मतलब हाम्रै हावापानी माटो सुहाउँदो पञ्चायती व्यवस्था लागू गर्ने भन्ने कुरो छ। अब मोहन वैद्यजी पनि राजा चाहियो भन्न थाल्नुभयो, सीपी मैनालीजी यो देश डिजास्टर हुँदैछ भनेर भन्न थाल्नुभयो। हेर्नुहोस्, अब नारायणमान बिजुक्छे पनि राजा चाहियो भन्न थाल्नुभयो, राधाकृष्ण मैनाली पनि त्यो भन्न थाल्नुभयो, राजा चाहियो भन्न थाल्नुभयो। राजा नभइकन हुँदैन भनेर पुराना वामपन्थी नेताहरू जति पनि छन्, हुँदा हुँदा प्रचण्डजीले पनि राजा पनि एउटा शक्ति हुन् है, राजा त चाहिने रहेछ भन्ने कुरो उहाँले पनि महसुस गरेर राजासँग उहाँले भेटिसक्नु भएको छ।
राजाको एउटा लाइन भयो, तर पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा, खास गरी एमालेको नेतृत्व नै अब विद्यादेवीको हातमा जान्छ कि भन्ने खालको चाहिँ सङ्केत उहाँले गरिसक्नु भएको छ। पार्टीभित्र पनि त्यो खालको विद्रोह हुन सक्ने स्थितिहरू, सङ्केतहरू देखिएका।
हो। अब यसमा अब विद्याजीको लाइन भनेको उहाँ एउटा राष्ट्रपति भएर बस्नुभएको, म उहाँलाई विद्यार्थी कालदेखि नै राम्रोसँगले चिन्छु।
विद्याको लाइन चाहिँ के हो, सङ्केत के हो?
उहाँसँग महेन्द्र मोरङ कलेज हामीसँगै पढियो, उहाँ सोभिको कोषाध्यक्ष हुनुहुन्थ्यो र त्यो बेलादेखि म उहाँलाई राम्ररी चिन्दछु। र जब उहाँ राष्ट्रपति बन्नुभयो, दुई दुई कालसम्म राष्ट्रपति बन्नुभयो, अन्तर्राष्ट्रिय रूपमा उहाँले चाहिँ आफ्नो छवि बनाउनु भयो, चिनिया मित्रहरूसँग उहाँको राम्रो सम्बन्ध स्थापित गर्नुभयो र नागरिकता जस्तो विधेयकलाई उहाँले चाहिँ नि खारेज गर्नुभयो। त्यसले गर्दा उहाँको लोकप्रियता र हाइट चाहिँ नि प्रधानमन्त्री केपी ओलीको भन्दा धेरै माथि बढेर गएको छ। अर्को कुरो, एमाले लिइरहेको पार्टीको लाइन अब बहुदलीय जन्मा जुन मदन भण्डारीले लिनुभएको थियो, पार्टीबाट उ गर्नुभएको थियो, त्यो त अब रहेन। किन भन्दाखेरि कङ्ग्रेससँग अलायन्स गरेर जाने, माओवादीसँग अलायन्स गरेर जाने, सबै पार्टीको चाहिने नीतिहरू त ध्वस्त भइसक्यो। अब विद्याजीले चाहिँ नि मदन भण्डारीको बहुदलीय जनवादलाई अगाडि सारेर सम्भवतः उहाँ राजासँग मिलेर जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। धेरै अहिले 60% भन्दा बढी एमालेका कार्यकर्ताहरू विद्याजीको सम्पर्कमा, विद्याजीको चाहिँ नि पूर्वाञ्चलको जुन भ्रमण भयो त्यो निकै अर्थपूर्ण र महत्त्वपूर्ण छ। त्यस्तै प्रचण्डजीको पूर्वाञ्चलको जुन भ्रमण भयो र गाउँ गाउँमा गएर हाम्रा मधेसी दाजुभाइहरू, थारू जनजाति आदिवासीहरूसँग उहाँले भेट्नुभयो र त्यहाँ कुराकानी उहाँले जुन गर्नुभयो त्यो निकै अर्थपूर्ण छ। र उपराष्ट्रपति नन्दकिशोर पुन्जीलाई चाहिँ नि पार्टीमा चाहिँ नि सक्रिय उसमा चाहिँ ल्याउनु भयो। त्यो ल्याउनु भनेको चाहिँ नि अब खासमा उपराष्ट्रपति भएको मान्छे पार्टीमा हुनै हुँदैन भन्ने कुरो पनि होइन पार्टीगत राजनीतिमा। अब विद्याजीले पार्टीको अध्यक्ष माग्नु अस्वाभाविक होइन उहाँ, किनभने अब त राष्ट्रपति पदमा त हुनुहुन्न। त्यस कारणले उहाँ पहिले महिला सङ्गठनको अध्यक्ष पनि भएर बस्नुभएको हो। त्यस कारणले उहाँको राजनीतिमा आउनुलाई म चाहिँ अस्वाभाविक मान्दिनँ। उहाँ आउँदाखेरि राम्रो हुन्छ। उहाँ एउटा राष्ट्रवादी लिडर हो। एमालेका धेरै मान्छेहरू चाहिँ उहाँसँग जान्छन्।
हजुर सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अब एउटा प्रसङ्ग विपिन जोशीको जो रिहाईको कुरा छ,
हजुर,
परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले पटक पटक विपिन जोशीको रिहाईको लागि हामी पहल गरिरहेका छौँ भनेर उहाँले पटक पटक भन्नुभएको छ, तर विपिन जोशीको रिहाई भएन। रिहाई नहुनुको प्रमुख कारण के हो खास?
यसको कारण र चुनौती छन्, दुईटा कुरा छन्। अब हाम्रो परराष्ट्र मन्त्री र शेरबहादुर देउवाजीले जति बेला इजरायलमाथि हमासले हमला गर्यो, त्यो हमला गर्दाखेरि उहाँहरू चुप लागेर बसिदिएको भए विपिन जोशीको रिहाई हुन्थ्यो। उहाँहरूले घोर आपत्ति जनाउनु भयो। घोर आपत्ति जनाएको हुनाले हमासको विरोध गरिदिएको कारणले अब आर्जुजीलाई हेर्ने बाहिर चर्चामा आएअनुसार उहाँलाई चाहिँ नि अमेरिकन एजेन्ट भनेर चाहिँ आरोप लाग्छ। त्यसकारण उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, अमेरिकन एजेन्ट भनेर उहाँमाथि आरोप लागिरहेछ, अनि उहाँले छुटाउन जान्छु भन्दाखेरि छोड्छ हमासले? त्यो त लाटाले पनि बुझ्ने कुरा हो नि। त त्यसमा गर्नुपर्ने कुटनीति उहाँहरूले आफ्नो व्यक्तिगत लाभको लागि कुटनीति गर्नुहुन्छ, राष्ट्रको लागि गर्ने कुटनीति उहाँहरूले खोइ गर्नुभएको? मारदिया सरकारले त त्यही हुकुम भइरहेछ नि। कुटनीति भनेको राष्ट्रको लागि गर्ने हो, व्यक्तिको लागि होइन भनेर हुकुम भइरहेछ नि। त्यस अर्थमा मैले चाहिँ के बुझ्छु भन्दाखेरि नेपालप्रति हमासको सहानुभूति छ, प्यालेस्टाइनी जनताको धेरै ठुलो सहानुभूति छ। म चाहिँ प्यालेस्टाइनी जनताहरूलाई चाहिँ नि आतङ्कवादी भनेर भन्दिनँ, किन भन्दाखेरि उनीहरूको देशमाथि कब्जा गरेर विदेशीले बस्ने अनि त्यही विदेशी त्यही पाहुना चाहिँ गएर उसको देश कब्जा गर्न खोजेपछि त्यो त सही हुँदैन नि। त्यो कुरामा नेपालको परराष्ट्र नीति जे हो त्यो अनुसारले चाहिँ नि असंलग्न परराष्ट्र नीति अनुसार चाहिँ नि चुप लागेर बसिदिएको हुन्थ्यो नि, उहाँहरूले बोलिदिनु भयो। त्यस कारणले अस्ति जुन चाहिँ नि हमासले मान्छेहरू छोड्यो विभिन्न देशका, हाम्रो एकजना विपिन जोशीजीलाई भाइलाई छोड्न सक्दैन थियो भनेको थिएँ। जिम्मेवारी मलाई दिनुहोस्, विपिन जोशीलाई म ल्याएर एक महिनाभित्रमा सरकारको जिम्मा लगाइदिन्छु, रेड क्रस सोसाइटी र मानव अधिकारको ऊ लगाएर म ल्याइदिन्छु सम्भव नै मैले भनेको थिएँ। उहाँहरूले मेरो चुनौती स्वीकार गर्नु भएन। अब म त्यो सक्दिनँ। अब राजा नआइकन यो कुरो लेखेर राख्नु होला, नोटिस गर्नु होला, राजा नआइकन विपिन जोशीलाई छोड्दैनन्। हेर्नुहोस्, यसको कारण धेरै छ, अन्तर्राष्ट्रिय कारणहरू छ। र विपिन जोशी भाइलाई बहुत सम्मानका साथ सुरक्षित ढङ्गले प्यालेस्टाइनीहरूले राखेका छन् नेपाली भएको कारणले। अरू भएको भए के गर्थे भन्न सक्दिनँ, तर नेपाली भएको कारणले उहाँको कुनै दोष पनि छैन। अब दोष हाम्रो सरकारको दोष हो, हाम्रो सरकारले जुन कुटनीति पहल गर्नु पर्यो त्यो गर्न सकेन। अब इजरायलले आफ्ना इजरायली फौजहरूलाई चाहिँ नि छुटाएर ल्याउन सक्ने, हाम्रो एकजना विपिन जोशीलाई छुटाउन नसक्ने, यी नालायकहरू हुन् सरकारमा बस्नेहरू। यस्तो पनि परराष्ट्र मन्त्री हुन्छ? अब भारत गयो भनेर भयङ्कर ठुलो सम्मान पायो भनेर गर्ने, अर्कोपल्ट आउँदाखेरि कुनै छैन। यिनीहरूले न कुटनीति बुझेका छन् न राजनीति बुझेका छन्, यिनीहरू खालि षड्यन्त्रै षड्यन्त्र र घुसाने काम मात्रै गर्छन्। अब त्यहाँ हमासको कुरोमा के गर्नु पर्थ्यो, कसरी जानु पर्थ्यो भन्ने कुरो नै यिनीहरूलाई थाहा छैन। यो कुरो अहिले म खोल्दिनँ, कसरी कुन लाइनबाट जानुपर्छ भन्ने कुरो। यिनलाई किन त्यो सद्बुद्धि हामीले दिने? भोलिको दिनमा हामीले नै ल्याउने हो विपिन भाइलाई, हामी नै ल्याएर उहाँको परिवारलाई जिम्मा लाउँछौँ, हामीले नै ल्याउँछौँ। राज संस्था नफर्किकन चाहिँ विपिन जोशी रिहाई हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन विश्वास।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रजीवजी, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र हिमाल मिडियालाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जय गुरु गोरख।
Himal Online TV.